म चाहिँ अब यो है चलनी चाहिँ यसरी फुलमा हालिदिन्छु ल, थोरै थोरै। सुक्खा सुक्खा भएकोमा हालिदिँदैछु ल। हुन त हिजो भर्खर पनि लगाइदिएको, यहाँ चाहिँ भर्खर नयाँ यता सारिदिएको फुल अस्ति। ओहो, ल सक्यो है त। साथीहरू, हाम्रो चाहिँ पाक्यो है सब्जी। कोपी पनि हालिसकेँ, पाकिसक्यो। एउटा अखबारे लगाएँ। हामी खान्छौँ है। साथीहरू, म चाहिँ खाना खानु गइरहेको छु है। यसमा साइडमा मुला पनि छ, मुला त यता भएछ, पुरिएछ भातले। अनि बुढो पनि खानुहुँदैछ है। ए, मेरो सिम्बा बसिरहेछ खानुलाई रेडी भएर, उसले कहिले दिन्छ भनेर। है सिम्बा, हाई गरिदेऊ। सिम्बा, यता हेर न। सिम्बा, ए हेऱ्यौ, यहाँ हेर्ने हो। आज त म पनि खानु गइरहेछु, हेर्दै गर्नु होला। साथीहरू, म पनि खानु गइरहेछु है। यति हिजो चाहिँ अनुहारमा चाहिँ परेन। मुलाको अचार पनि छ। यो चाहिँ सिम्बाको भात ल, मासु भात है, कोपी छ। उसले धेरै खाँदैन है मासु, धेरै बढी खायो भने उसले भमिट गर्छ, किनकि अलरेडी मैले दिइसकेको छु नि त। त्यो भएर हड्डीहरू पनि खाइसकेको छ उसले, किनभने नभए भमिट गर्छ उसले होइन। ठिक्कले खान्छ उसले, यति भए पनि पुग्छ। त्यो पनि यो पनि यति सानसानो मसिनो बनाएर दिनुपर्छ मैले। हेर्दै गर्नु होला है साथी। हेलो साथी, welcome back to my channel. हजुर कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। सबैजनालाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। अनि त आज चाहिँ घाम पनि लागेको छैन, एकदम धुमिरहेको छ है धरानमा। हेर्नुहोस् न, अब धुमिरहेको छ है, पुरा धुमेको अवस्था भइरहेछ पुरा। अनि पानी पनि पर्ने पर्ने त होइन होला, पुरा बादलहरू लागेको छ, आकाश पनि पुरा धुमिएको छ एकदम शीतलले है साथीहरू। अनि सो है, आज चाहिँ अब यस्तो भयो, मैले पनि चिया सिया खाइसकेँ, हजुरहरू पनि चियाहरू खानु भइसकेको होला है। मैले खाएर रेडी भएर चाहिँ अब चाहिँ नानीलाई पनि भर्खर खानाहरू खुवाइसकेँ मैले। अब चाहिँ म खाना बनाउनु गइरहेको छु। अब मेरो काम भनेकै घरेसी कामै हुन्छ है। त्यही हो, खानासाना बनाउने ओर्ने है। अब खाना बनाउँछु हो, अरू सबै रेडी गरिसकेको छु, खाना बनाउन गइरहेको छु। हेर्दै गर्नु होला है। हजुरहरूको चिया नास्ता भइसक्यो होला अघि नै है, मेरो पनि भइसक्यो। अलिकति सन्चो छुइनँ हौ साथीहरू है, रुगा मर्की लागिरहेछ। नानीलाई पहिला लागेको थियो, नानीदेखि मलाई, उसको बाबालाई पनि लागिरहेछ है रुगा मर्की। अनि त्यस्तै हो साथीहरू है। अब मौसम पनि चेन्ज भयो, नलाग नि त, मलाई पनि भइसक्यो होला। अब के गर्नु, अब यो जाडो र गर्मी अब छुट्यो नि त, त्यही भएर है। फागुन त अब लागिसक्यो, अब चैत आउनु लागिसकेको छ साथीहरू। ल त अब कहिले हो, अब होली पनि आउन लागिसकेको छ। तर थाहा छैन है, खेल्छु खेल्दिनँ, अब है सन्चो पनि छुइनँ, थाहा छैन। र पनि हेर्छु है त, त्यतिखेर हजुरहरूलाई म देखाउने छु है त। अहिले चाहिँ म पुनः अहिलेको भिडियोमा चाहिँ म निरन्तर गर्न गइरहेको छु है, हेर्दै गर्नुहोला। फेरि म चाहिँ चामल पखाल्न गइरहेको छु है, चामल पखाल्दैछु।
हेर्दै गर्नु होला। खानाको लागि रेडी है, बनाउन त पऱ्यो। म चाहिँ नि यो चलनीहरू के साथीहरू फुलमा हालिदिन्छु है, फ्याँक्दिनँ ल कहिले पनि, किनकि अलिअलि भए पनि है फुलहरूलाई पनि अलिक भिटामिन मिल्छ नि त चामलको उयोबाट, त्यही भएर त। यो चामल चाहिँ म लगेर पानी चाहिँ कहाँ लगेर फ्याँक्छु भने म हजुरलाई देखाउने छु है त। म चाहिँ अब यो है चलनी चाहिँ यसरी फुलमा हालिदिन्छु ल, थोरै थोरै। सुक्खा सुक्खा भएकोमा हालिदिँदैछु ल। हुन त हिजो भर्खर पनि लगाइदिएको, यहाँ चाहिँ भर्खर नयाँ यता सारिदिएको फुल अस्ति। ओहो ल सक्यो है त। बाह्रमासे फुलहरू मनपर्छ साथीहरू मलाई। अब बाह्रमासे फुलै अहिले है मेरोमा चाहिँ खासै छैन, प्रायः प्रायः जस्तो प्लान्टहरू छ। अनि बाह्रमासे भनेको एउटा दुइटा जस्तो छ, जेरेनियम छ, अनि त्यसपछि त्यो के अरे नाम चाहिँ आएन मलाई त्यसको, अनि बगनबेली छ, त्यति हो साथीहरू, अरू छैन मेरो है। सबै त्यो उयसमा मात्रै फुल्नेहरू मात्रै छ है, जाडो मौसममा फुल्नेहरू छ, त्यति हो। के गर्नु साथीहरू, यस्तै हो। अब म खाना अब बसेर हजुरलाई देखाउने छु है त। ल साथीहरू है, म चाहिँ अब बसाउनु गइरहेछु। यसो थिच्नुपर्छ है, यसो थिचिरहेको होला कि। अनि छोरोले नि सिकिसकेको छ, अनि यत्तिकै थिच्छ क्या उसले पनि मोबाइल थिच्नु अब चाहिँ थिचेर मात्रै जे पनि हुने रहेछ भनेर थाहा पाइसकेको छ छोराले पनि है। 14देखि 15 महिना लाग्यो। अनि यसरी थिच्छ उसले पनि क्या, पुरा थिचेको थिचेको गर्छ मोबाइल पनि थिचेर यसो सारेर फोन लगाउने, जहाँ पायो त्यही लगाएर कहिलेकाहीँ ब्यालेन्सै सफा बनाइदिने। छोराले त हैरान पो गराउँछ त साथीहरू। अनि त्यसपछि त्यही हो। अनि यहाँ पनि उयसमा पनि यस्तो टच गर्नुपर्छ नि त, राइस कुकरमा पनि ठक्क थिच्ने बित्तिकै बोल्छ नि त। अनि त्यो उसले हेरिरहेको रहेछ क्या, कतिखेर हेरिरहेको रहेछ, उसले नि आएर त थिचेर त झन् सेटिङमा के के थिचिदिएछ क्या। वहाँदेखि कहाँ बल्ल बल्ल मिलाउँदा मिलाउँदा बल्ल बल्ल भइरहेछ है साथीहरू। सेटिङमा गरेर के के गऱ्यो भने चाहिँ एकदम गाह्रो हुन्छ, बिग्रियो भने गाह्रो हुन्छ कि यो बनाउनु। अब यहाँ बनिने हुन्छ हुँदैन थाहा भएन होइन, कोरियाबाट ल्याएको सामान, अनि त्यही भएर क्या साथीहरू। अनि अब मलाई त आउँदैन झन् बनाउनु है, बल्ल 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 गरेर बनाउनु पर्छ, गाह्रो छ साथीहरू। ल अनि अब यस्तै हो कुराहरू है। अब म सब्जीको लागि रेडी गर्छु ल साथीहरू। साथीहरू है, मैले चाहिँ अहिले भाँडे पखालेर रेडी गरिसकेँ धारामा चाहिँ, र पनि यसमा चाहिँ म तातो पानी तताउ हालिदिन्छु है, किनभने हल्का किटाणुहरू मर्छ है, के के अब विषादीहरू अब दबाईहरू हालेको छ भने नि जान्छ नि त। अनि सो है, यहाँ मैले अब तातो पानीले भिजाइदिइरहेको छु। आथा ताता। अनि यसलाई चाहिँ 5-10 मिनट राख्छु म जहिले पनि है। ब्रोकोलीमा आज ब्रोकोली बनाउनु गइरहेको छु। ब्रोकोली मात्र होइन, अरू पनि छ है। त्यसमा चाहिँ मैले हल्का मिलाउन गइरहेको छु है। यो त सब्जीको लागि टमाटर, प्याज, धनियाँ है। अनि यसको लागि चाहिँ च्वाचेको मासु है, च्वाचेको मासु है धुलाएर रेडी गरिसकेको छौँ। अनि यो बुढाबुढीलाई पुगिहाल्छ। अनि ल है, यति छ हाम्रो है पकाउनु बाँकी।
हेर्दै गर्नु होला। मेरो नानी र ऊ चाहिँ होइन अलिक घुम्नुलाई चाहिँ उता गइरहेछ होइन घुम्नुलाई। यहाँ छिमेकी यहाँ बडीको नातिनी, मेरो नानीहरू, उनीहरू चाहिँ घुम्नु है, खालि बिहान बिहानहरू चाहिँ घुम्नु भन्छ नि त उनीहरू चाहिँ, घुम्नु गइरहेछ उनीहरू चाहिँ है। अनि म चाहिँ अब भात सात बसायो अरे, अब सब्जी बनाउन रेडी है, सबै रेडी गरिसकेँ, सिर्फ पकाउनु मात्रै बाँकी छ। अब म केही नभनिकन हजुरलाई फटाफट देखाउने छु है त, हेर्दै गर्नु होला साथीहरू है। यहाँ चाहिँ हल्का पानी रहेछ, यहाँ पुस्छु है। पानी भने चटटटटटर गरिबस्छ क्या जतिखेर पनि, अनि एकछिन त सुक्नु त सुकिहाल्छ है। सफा गऱ्यो अनि अन गरिदियो है। त्यसलाई चाहिँ कम बनाउनुपर्छ किनकि खाना पनि बनाइरहेछु नि त, धेरै सबैतिर पावर गयो भने अनि मेन स्विच चाहिँ तल झर्छ क्या साथीहरू। यसले अब धेरै तान्छ नि त होइन, त्यही भएर त्यसलाई मैले अब बसाइदिन्छु ल, 14मा बनाइदिइरहेछु किनकि खाना पनि बसाइरहेको छु नि त। अब सबै मेसिन मेसिनमा भएर होला साथीहरू है। अब त्यही हो, कहिले फ्रिज चलिरहेछ मेसिनमै, सबै चिज मेसिनमै, हेन तेन के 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 अब धेरै कुराहरू छ क्या। अनि सबै मेसिनले मात्रै सबै अब भन्नाले अब इलेक्ट्रोनिकहरूले मात्रै चलेको छ नि त, त्यही भएर है त। अनि पुग्दैन क्या पावरै अलिक। हाम्रो चाहिँ त्यो उयो के अरे त्यो हुन्छ नि मेन स्विचको त्यो उयो चाहिँ जलेर त्यो अलिक पावरवाला ल्याउनु पर्ने रहेछ। मैले चाहिँ कम पावरवाला लिएर आएँ नि त साथीहरू, अनि त्यही भएर चाहिँ त्यही भए पनि अब लगाइदिइरहेको छु है। अनि त्यसले चाहिँ अलिक कम गर्ने रहेछ नि त। मैले त 13 र 14 कतिको ल्याएको छु है। यहाँ चाहिँ कति खै कति कतिको हुँदो रहेछ त्यो, त्यसको पावरको अब भनौँ न भोल्टेजको। अनि त्यही भएर मैले चाहिँ कम ल्याइदिएँ, कम भएको चाहिँ लिएर आएँ। अनि त्यतिले चाहिँ काम गरेको छैन क्या, अलिक धेरै भएको भए चाहिँ सबैलाई त्यसले काम दिने रहेछ क्या साथीहरू। खानामा अब अहिले चाहिँ कस्तो नि हुन त दिइरहेछ, सबैले पनि दिइरहेछ। अब खाना बनाउनु मेसिनहरू अब खाना त्यो उयसहरूमा चलि नै रहेछ है। सबै अहिलेको जमानामा है आगो फुक्नु परेन, आगो फुक्नु परेन, सबै उयो लाइनबाट नै भइरहेछ। त्यही हो। अब हुन त आगो नबाले पनि ग्यास त छ है, अब ग्यास त बाल्नै पर्छ हामीले, किनकि अब ग्यास अहिले र पनि अलिअलि म लाइनबाटै पकाउँछु। ग्यास पनि अब कोही कोही बेला ग्यास सर्टेज भयो भने चाहिँ यसले अब धेरै काम गर्ने हुन्छ नि त। अनि सो यसले चाहिँ एकदम राम्रो काम गरिरहेछ है। यसले यो पनि मान्छेहरूले चाहिँ ल्याइराख्यो भने चाहिँ एकदम राम्रो क्या है। अब मेरोमा एकपल्ट म इन्डियाबाट आउने बित्तिकै नै बिचरा ग्यास सकिरहेछ, बहिनी त एकदम गाह्रो भएर बसिरहेछ, अब के गर्नु होला भनेर ठिक्क मैले नि यो ल्याइरहेको थिएँ। ग्यास त सक्यो त दिदी भने ठिक्क आयो। ल मैले त चिन्ता नगर, मैले मेसिनवाला उयो ल्याएको छु, चुल्हा ल्याएको छु नि त इलेक्ट्रोनिकवाला भनेर ल्याएर त्यसमै पकाइओऱ्यो खाइओऱ्यो है। हुने रहेछ, मजा भयो। अनि त्यहाँदेखि त्यस्तो सजिलो क्या साथीहरू, लाइन नहुँदा चाहिँ यसले धेरै काम गर्छ है। हजुरहरूले पनि घरहरूमा ल्याउनु होला भन्न चाहन्छु है। अब दुःख सुख गरेर ल्याउनु होला है। अब सबैको हुन्छ भन्ने छैन होइन, बिस्तारै बिस्तारै जोडजाम गरेर पनि ल्याउनु होला है। बिचरा कोही त नसक्ने अवस्था पनि त अब दाउरामा पकाउने त झन् राम्रो क्या, सजिलो। दाउरामा पकाएको भन्दा पनि खानेकुरा यति मिठो हुन्छ है साथीहरू, मलाई चाहिँ मनपर्छ, मनपर्छ है। अनि गाउँघरमा पकाएर अब कति खायो खायो, अब उता घरमा इन्डियामा पनि कति खायो है। हामी त ग्यास पनि छ, यस्तो पनि छ, हाम्रोमा चाहिँ ग्यास पनि छ, यो पनि खाले छ। मैले हुन त त्यही भएर इन्डियाबाट लिएर आएको है त्यो मेसिन चाहिँ है। त्यही हो साथीहरू, यो चाहिँ भनेको सबै चल्छ, सिल्भरको उयोको। यसलाई चाहिँ बुट्टा सुट्टा चाहिँदैन, सब बुट्टा सुट्टा, बुट्टा भए पनि हुन्छ नभए पनि हुन्छ, सबै चल्छ है त। यो प्रायः त इन्डेक्सवालाहरू मात्रै चल्ने हुन्थ्यो नि होइन साथीहरू, यो त सब चल्ने खाले ल्याएको है मैले चाहिँ। मेरो उता घरमा सबै चल्ने भएको हुनाले मलाई पनि मन पऱ्यो, अनि त्यही भएर लिएर आएको। आहा, यस्तो पो राम्रो हुने रहेछ है भनेर। ल मेरो हुँदा हुँदै बोल्दा बोल्दा है मेरो यहाँ करी तात्यो, हेर्नुहोस् है साथीहरू, तात्यो। अब म तेल हाल्नु गइरहेको छु ल। यो अलिक खोलिएको थियो कि अलिकति उब्रिएछ, अनि म यसमै राख्छु ल। धेरै त होइन, अलिकति। पहिला त मासु भुट्नुलाई मासुको पनि तेल आइहाल्छ, पहिले त लाउँदिनँ थिएँ है, अहिले किनकि ब्रोकोली लाउनु परेछ नि त, ब्रोकोलीलाई चाहिन्छ। अनि आज ब्रोकोलीसँग मिसाउँछु, कस्तो हुँदो रहेछ यता फर्स्ट टाइम है ब्रोकोलीसँग खान गइरहेको छु ल साथीहरू। खानु मन त ओभर मनपर्छ, सागहरूसँग मनपर्छ मलाई चाहिँ। मनपर्ने साग भनेको सिमी साग, तोरी साग है, पालक पनि मलाई मन पर्न थाल्यो धेरै। अब मैले भर्खर भर्खर खान थालेको थिएँ, ओभर मन पर्न थाल्यो है त्यो पनि। सबभन्दा मनपर्ने तोरी, सिमी साग है, बेथी सेती सब प्रायः जसो सबै मनपर्छ मलाई। रायो साग त अब भन्नै पर्दैन, खाँदै आएको उहिले बच्चादेखिकै झन् ओभर है, सबै चिज मनपर्छ मलाई चाहिँ है। नमनपर्ने कुरै छैन हो साथीहरू, खायो भने त टेस्ट जानिने हो होइन, त्यही त हो नि। यो तातिनु टाइम लाग्छ है साथीहरू, मेरो धेरै गफ भयो भनेर चाहिँ नरिसाउनु होला है साथीहरू। आफूले भएको लागेको कुराहरू त गर्नु पाइन्छ नि होइन। ल त अब तातिनु गएछ, तातेपछि हजुरलाई फटाफट म भिडियोहरू रेडी गर्छु है त। ल साथीहरू, म मेथी हाल्न गइरहेछु है। गयो। ए, हाल्नु खरिहाल्यो है साथीहरू, अब म मासु हाल्छु ल। ल त, हेर्दै गर्नु होला है। हल्दी हाल्छु, हल्दी। है, हाम्रो चाहिँ पछाडि घर बनाउन गइरहेछ यता होइन, अनि यता साइडमा है हेर्नुभयो, यो साइड र ऊ परको साइडमा एउटैले बनाउन गइरहेछ दुईवटा घर है। अनि अब बनिँदैछ बिस्तारै, त्यही भएर अलिकति मेसिनहरू डाङडाङडुङ गरेको चलेको सुनिरहन्छ भिडियो गर्दाखेरि नि, हजुरहरूले है धैर्य गरेर हेरिदिनु होला है। यस्तो छ पछाडि, उतापट्टि चाहिँ कबाडी अब भनौँ न त्यो के के सामानहरू टिना फलामहरू बेच्ने छ। तर उसले गर्दा चाहिँ अलिकति थोरै मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो बनाएको छ, किनकि हरेक चिजहरू जलाउँछ क्या साथीहरू यहाँ। अनि यस्तो नराम्रो गन्धहरू आउँछ है, यस्तो टेन्सन लाग्छ क्या साथीहरू पुरा। अब कार्बन डाइअक्साइडहरू भन्यो धेरै क्या, अब यस्तो हुन्छ नि त धुवा, कालो न कालो धुवामा यस्तो गन्ध पनि यति नराम्रो, त्यो रबरहरू जलेको है, साह्रै गाह्रो हो साथीहरू। साथीहरू, मेरो चाहिँ रातो भएर खरिसक्यो। अहिले मैले यहाँ ग्यासमा सघारिदिएँ ल, किनभने यहाँ पानी तताउनु परिरहेछ है नानीले है, नानीको लागि यो सारिदिएँ मैले भर्खर। ल। अब चाहिँ रातो भएपछि म चाहिँ लास्टमा प्याज हाल्छु साथीहरू है, अनि मिठो हुन्छ क्या। एकैचोटि खराएर गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने मासु खरिँदो रहेछ त, प्याज पनि डढेर कालो हुन्छ क्या। मलाई चाहिँ त्यस्तो मन पर्दैन, मलाई चाहिँ प्याज यस्तो लास्ट लास्ट हालेकै मनपर्छ नि त। यो एकदम घुम्छ क्या, मलाई रिस उठ्छ साथीहरू, किनभने नि यहाँ अब उयो चिप्लो छ नि त, त्यही भएर। यहाँ पानी तताइरहेछ, अहिले एकछिन यहीँ सारिदिन्छु म। त म मसलाहरू पनि हालिदिइहाल्छु ल, अदुवाको पेस्ट। यति भए भइहाल्यो। अन्त साथीहरू, लु मसला है, जिरा धनियाँको। अनि यो चाहिँ उयसको पाउडर है, गरम मसला सबै छ है यसमा। ल, यति भयो भने त बस भइहाल्यो है साथीहरू।
अब यो मजाले पाक्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ है। टमाटर पनि लगाइसकेँ है, मसला पाकिसक्यो। अब यो पाक्छ अनि है त। मेरो चाहिँ भइसक्यो है, सबै मसला पनि पाकिसकेको छ है। यस्तो भयो है मासु। अब म ब्रोकोली हाल्न गइरहेको छु ल। ए, ब्रोकोलीसँग कस्तो हुँदो रहेछ है त साथीहरू। दाल चाहिँ पाकिसकेको छ। पिरो खुर्सानी हाल्छु एकछिनमा, पाकोस् अनि। अहिले हाल्दा पनि हुन्छ हुन त, अलिकति निकालिदिनुपर्छ नानीलाई। मासु त खाँदैन उसले, ब्रोकोली चाहिँ यसो हाल्नु निकाल्नुपर्छ। हरियो परियो त खिलाउनु पऱ्यो नि केटाकेटीलाई, मुसेर भातसँग है। हेर्दै गर्नु होला साथीहरू। हाम्रो चाहिँ पाक्यो है सब्जी। कोपी पनि हालिसकेँ, पाकिसक्यो। एउटा अखबारे लगाएँ। हामी खान्छौँ है। साथीहरू, म चाहिँ खाना खान गइरहेको छु है। यसमा साइडमा मुला पनि छ, मुला त यता भएछ, पुगेछ हातले। अनि बुढो पनि खानुहुँदैछ है। ए, मेरो सिम्बा बसिरहेछ खानुलाई रेडी भएर, उसले कहिले दिन्छ भनेर। है सिम्बा, हाई गरिदेऊ। सिम्बा, यता हेर न। सिम्बा, ए हेऱ्यौ, यहाँ हेर्ने हो। अन्त म पनि खान गइरहेछु, हेर्दै गर्नु होला। साथीहरू, म पनि खान गइरहेछु है। रेडी भिन्डी चाहिँ अनुहारमा चाहिँ परेन। मुलाको अचार पनि छ। ब्रोकोलीसँग पनि मिठो है। फर्स्ट टाइम ब्रोकोलीसँग। मुलाको अचार, मुलाको अचार चाहिँ पनि मिठो भएको।
तिनीहरूलाई मेसेज पठाइदिएको।
होइन, बोल्नु आउँदैछ, उठेको त छैन।
खाना खाएर। चुहाचेको बोल्छु।
होली त 18-19 मा रहेछ नि।
हो त। आज 12 नि।
खै 11 हो कि?
12। सुलाको बर्थडे नि त। ए, 12 गते।
पोहोर पोहोर पनि म होलीमा झापामै थिएँ। परार पनि, पोहोर परार पनि झापामै थिएँ।
यसपालि के गर्छ?
यसपालि पनि झापा हुन्छ जस्तो छ।
होलीमा त हामी चाहिँ के गर्ने होलीमा चाहिँ? खेल्नु कि नखेल्नु?
अँ, खेल्छ नानीलाई लिएर।
त्यो पनि खेल्छ। हेर्नु मात्रै, लगाइँदैन नि त, नानी छ भने त कहाँ लगाइन्छ?
हुँदैन। बिमार हुन्छ है नानी रङबाट। एलर्जी निस्किन्छ।
नानीलाई लगाइँदैन। मलाई लगाइदिनु लगाइदिनु, नानीलाई त लगाइदिनु भने पुरै दल्ने होइन, टिका जस्तो चाहिँ लगाइदिनु मात्रै। सक्नु आँट्यो साथीहरू। ल, हेर्दै गर्नु होला है त। मेरो चाहिँ कुकुरले क्या, उसले माग भनेर मात्रै माग्छ, नभए माग्दैन है। आइ छोरी, नभए माग्दैन उसले। मम्मीलाई के गर्नुपर्छ भन्छ, अनि उसले माग्छ। छोरी, अनि मम्मीलाई के गर्नुपर्छ तिमीले? ह? मम्मीलाई के गर्नुपर्छ भन न। हँ? मम्मीलाई माग न त। हँ? आइया हौ, झन्झन गऱ्यो। मम्मीलाई के मा दिनुहोस् भन, देऊ देऊ भन मम्मीलाई। हातमा देऊ भन नि त। मम्मीलाई के भन्नुपर्छ? देऊ देऊ भन, देऊ देऊ भन, हातमा देऊ देऊ भन। अँ अँ, दिनुहोस् भन्छ, देऊ भन, दिनुहोस् दिनु भन, हातमा दिनुहोस् दिनु भन। यहाँ अँ ल गयो। दिनुहोस् भने मैले भने नभए थपक्क बस्छ, भुइँमै बस्छ होइन, नभए खाँदैन उसले। छिटो के गर्नुपर्छ? मामा दिनुहोस् भन, ममा दिनु भन, हात दिनु मगा, हात दिनु, दिनु दिनु भन ममालाई, दिनु दिनु भन, छिटो आऊ, छिटो आऊ, छिटो ल ल आउनुहोस्, दिनुहोस्, दिनु दिनु भन। यसो समाउँछ हात होइन, अनि दिनुहोस् भन्छ। नबसिरहन्छ, अरू जस्तो लबलबे हुन्छ नि कति है, कुनै कुनैको है देख्छु है, त्यस्तो छैन। लु गर बस, सिट गर, सिट गरेर बस, सिट गर्नुहोस्। अब दिन्न त म, अब दिन्न त, अझ दिनु भन्छ होइन, नछोड्ने हातमा दिनु, कहाँ दिनु, दिनु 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 दिनु। उसले यो हड्डी पनि बिस्तारो तानेर खान्छ हेर्नुहोस् है साथीहरू, बिस्तारै बिस्तारो बिस्तारो छुन्छ अनि तान्छ नि खान्छ। साथीहरू त्यस्तै गर्छ, जस्तो भने बिस्तारै गर्यो भने बिस्तारै गर्छ उसले। अनि न त मासु सब्जीहरू हातमा यसो दिनु खप्प हातै टोकिदिने, टोकेर नै खाने हुन्छ नि कुनै कुकुरले। त्यसो गरेर बिस्तारै मुखमा राखेर नि हड्डी मैले यसरी यो मुला भयो नि होइन, हड्डी भयो, उसलाई यसो गरेर दियो भने नि उसले उसो थुतुनोले छुन्छ कि भन्दै बिस्तारो ल्याउँछ मुख, बिस्तारै यसो गरेर सट्ट तानेर लान्छ उसले हड्डी। जोड्दैन उसले, बा छुन्छ कि कराउँछ कि कुट्छ भनेर, उसको बानी नै त्यस्तो, कुट्नु चाहिँ हामी कहिले कुट्दैन, मलाई माया गर्छौँ होइन। पापासँग मात्रै अलिक डराउँछ, पापाले चाहिँ गरेर कराएपछि मात्रै ऊ डराउने हुन्छ, नभए मसँग चाहिँ दङ्गाएर, म चाहिँ धेरै माया गर्छु नि, दङ्गाउँछ, प्रबल दङ्गाउँछ, मलाई त यसले टेर्दैन। के भयो कता। यो चाहिँ सिम्बाको भात ल, मासु भात है, कोपी छ। उसले धेरै खाँदैन है मासु, धेरै बढी खायो भने उसले भमिट गर्छ, किनकि अलरेडी मैले दिइसकेको छु नि त। त्यो भएर हड्डीहरू पनि खाइसकेको छ उसले, किनभने नभए भमिट गर्छ उसले होइन। ठिक्कले खान्छ उसले, यति भए पनि पुग्छ। त्यो पनि यो पनि यति सानसानो मसिनो बनाएर दिनुपर्छ मैले। हेर्दै गर्नु होला है साथी है। हामीले चाहिँ खाना पनि खाइसक्यो है, अनि कुकुरलाई पनि खिलाइसकेँ मैले, किनभने आज अँध्यारो भयो है, बत्ती पनि बाल्नुपर्ने हुन्छ। गाडाङ गुडुङ गाडाङ गुडुङ गर्नु थाल्यो निकै है। पानी पर्छ होला ठुलो भनेको, तर पानी पर्न सकेन आज। जे होस्, मौसम राम्रो कुलकुलै भयो आज, चिसो चिसो पनि भयो है। सायद अब गर्मीको मौसम अब सुरु भन्ने, अब एकपल्ट त गर्मी त अवश्य नै भइ नै हाल्छ है। अब त्यसको लागि चाहिँ पानी पर्छ नि त, कुनै बेला जाडो हुनुको लागि पनि पानी पर्ने हुन्छ र गर्मी हुनुको लागि पनि पानी पर्छ नि त। त्यही सोच्यौँ हामीले पनि। अनि चिसो चिसो पनि भयो क्या आज। अनि ल अब चाहिँ गर्मी हुने रहेछ, पानी पर्ने रहेछ, पानी परेपछि त गर्मी हुन्छ पुरा। अनि त्यही सोच्यौँ है त। ल केही छैन, आज चिसो मौसम भयो है, घाम नलगाए तापनि। ल त यस्तै भिडियोहरू हजुरहरूलाई के कस्तो हुन्छ, के कस्तो लाग्छ, प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। हजुर कमेन्ट गर्नु बिर्सनुहुन्छ, हेर्नु चाहिँ हुन्छ है। अब मलाई थाहा हुँदैन त मेरो भिडियो के कस्तो हुन्छ, अब नराम्रो पो भयो कि हजुरले कमेन्ट गरेकै हुँदैन नि त, नराम्रो बा भएर पो होला नगर्नुभएको जस्तो लाग्छ है। अनि आफूलाई चाहिँ अनि त्यही भएर प्लिज है कमेन्ट चाहिँ गर्नु नबिर्सिनु, राम्रो छ राम्रै भनिदिनु होला, नराम्रो छ नराम्रो भनिदिनु होला है। प्लिज है, म बरु सुधार्ने कोसिस गर्नेछु, हजुरहरूले गरिदियो भने म ढुक्क हुनेछु नि त होइन। अनि त्यति नै भन्दै आजलाई यति नै भन्दै फेरि पनि अर्को भिडियोमा हजुरहरूसँग प्रस्तुत हुनेछु है त। हस् त नमस्ते एन्ड सेवा सेवा भन्दै मेरो भिडियो अर्को भिडियोमा फेरि भेटौँला। हस् त नमस्ते, टाटा, बाई बाई।